कर्णाली प्रदेशको सुदूर अनि दुर्गम गाउँहरूको झलक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक धरातलको रोचक सन्दर्भ कर्णाली हेमलेट, यहाँहरूको आफ्नै चित्र आफ्नै आवाज। नमस्कार, म हुँ बगर सङ्गम, कर्णाली हेमलेटको नयाँ श्रृङ्खलाबाट। आजको भिडियो पश्चिम जाजरकोटको जुनीचाँदे गाउँपालिका कोर्ताङ्गको चैतेमा पुगेर त्यहाँ भएको सबभन्दा अग्लो चार तले घरमा पुग्नेछौँ। घर एकदम ठुलो र अनौठो छ। त्यो घर कसको हो, किन यति ठुलो बनाएर छोडेर नजिकको बजार सुर्खेततिर झर्नु पर्यो, यो सब रहस्यबारे जानकारी दिनेछौँ। टाढा गाउँबाट हेर्दा यो घर साँच्चीकै नमुना लाग्दछ। चैते गाउँको सिरानमा रहेको जामुनेचौरमा देखिने त्यो घरमा पुगेर हेर्दा त्यहाँ अनौठो अचम्मको कथाले हामीलाई झन कौतूहल बनायो। संयोगवश घर छाडेर सुर्खेत गएका मालिकसँगै नै भेट भयो, भलाकुसारी भयो। के थियो त्यस घरको रहस्य बुझ्न भिडियो पुरै हेर्नुहोला। भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। अनि कर्णाली हेमलेटलाई सब्सक्राइब नगर्नुभएको भए सब्सक्राइब गरी बेल आइकन थिची हाम्रो यात्रामा जोडिनुहोला। लौ त जाउँ त्यस घरको सम्पूर्ण कुरा बुझ्न, जानकारी लिन। छोडिएको अवस्थामा छ पुरानो घर चाहिँ। अनि मामा, यो घर कसको हो खासमा?
यो घर हाम्रो भाइ दाइको छोराको हो, बिर्खबहादुर खड्काको।
बिर्खबहादुर खड्का।
हजुर।
ए, तीन तले रहेछ।
हजुर।
माथि बारदली गरेर चार तले होइन, ठुलो। अनि कोठा पनि धेरै छ नि के हो?
यो त ठुलो राम्रो घर हो, ठुलो।
कोठा लगभग कति जति होला नि?
यो त कोठा सबै यसमा कोठा होला लगभग कति छ भन्नुहुन्छ अब यहाँ बसी 8, 12, 15 कोठा, 16 कोठा होला, 16 कोठा।
सानो सानो कोठा धेरै। 16 कोठा जति रहेछ होइन, ठुलो घर रहेछ।
हजुर।
अनि यो ठाउँ छ नि, यो ठाउँ यसलाई के भन्छ यो?
यसलाई जामीचौर भन्छ।
जामुनेचौर।
चैतेको जामीचौर भन्छ।
जामुनेचौर। सबर यही चौर होला नि?
हजुर।
यही चौरलाई उ गरेर वरपरको ठाउँलाई जामुनेचौर बनाएको होला।
हजुर।
अनि लगभग यहाँ कति घर रहेछन् यहाँ नजिकै जामुनेचौरमा?
जामीचौरमा तपाईँ केही भाइ त यहाँको उठेर चाहिँ सुर्खेत गइहाले। अहिले 2 घर, 3, 4, 5, 6, 7वटा घर छन्।
7वटा घर यो टाउकुराभन्दा यता छन् होइन। यो सिमेन्टवाला घर पनि बनाएको रहेछ यो।
त्यो हो, स्वास्थ्य हो, स्वास्थ्य।
ए, स्वास्थ्यको।
हो।
स्वास्थ्य यहाँनिर घर भन्दा नि भवन।
स्वास्थ्य भवन।
ए, यो 11को कि यो टोलको पर्यो?
यो टोलको हो।
टोलको लागि लाई माथि छ।
11 नम्बरको चाहिँ माथि छ।
यहाँ छुट्टै
यो साबीको चाहिँ कोर्ताङ्गो 1 नम्बर परेको कारणले अब टोललाई चाहिँ मिलाएर एउटा यो स्वास्थ्य बनायो।
यहाँ स्वास्थ्य राखिदिएको रहेछ। ए, ठिकै छ। अनि यस्तो ठुलो घर देख्यौँ हामी, यो टाढाबाट देख्दा धेरै ठुलो 4-5 तले जस्तो देखिन्छ होइन। र नजिकमा आएर हामीले हेऱ्यौँ, यो अहिले भत्किएको अवस्थामा छ धेरै जसो होइन, छोडिसक्यो हुनाले त्यति केही छैन। नत्र भने गाउँको लागि त यो नमुना घर हो होइन, नमुना घर हो। बस्न नपाएर अहिले बाख्राहरू भन्ने यताउता गर्ने रहेछ, मान्छेहरू नबस्ने होइन। हुन्छ मामा है, तपाईँ पनि कता जानु लाग्नु भएको थियो, हामीले फेरि बाटती के अरे धन होइजा सम्पत्ति होइजा, बाटती घर होइजा, मेरो जस्तो लाग्ने मायाको भर होइजा है।
हस्।
मैले त्यही भन्थेँ, अब तपाईँले के भन्नुभयो अरे? त्यो भन्नु भएन, अर्को के भन्नु भन्नु त?
पाउनु लाउँछ, पाउनु लाउँछ, बाटो ती
घर होइजा।
खोपुर्नु सम्पत्ति भया सबैको सर
खोप्नु के अरे सम्पत्ति भया सबैको सर रहेछ। ठिकै हो, बाटो घर छ होइन, यत्रो घर छ, तिन त सम्पत्ति अहिले सर पनि छैन, मान्छे घरै छैन। अब के
मान्छे बस्न छोडिसक्यो,
छोडिसक्यो होइन, यत्रो गइसक्यो रहेछ।
सुर्खेत गइसक्यो,
नत्र घरका मान्छे धामी त आछन् गरे होइन, यही गरेर मान्छे त आछन् गरे, भेट भएन।
बाटो शुद्धिकारीमा आछन्।
मान्छे रमाइला छ नि कस्तो?
मान्छे रमाइलो छ, मान्छे रमाइलो थोरै उम्तिर गएको हो।
मान्छे रमाइलो छ, यहाँ
त्यत्रो घरले क्षमता हुँदैन अनि बस्ने क्षमता हुन्न, उम्किएर गयो।
अनि जामुनेचौर
यहाँ पनि तल सुर्खेत बामे खोलामा कहिले यहाँ पनि तिरबल छै भनेर गएको हो। अब मान्छे जाललाई तिरबल कहाँ पाएन, जहाँ पनि पखेटै जुझाउनु पर्ने र अनि खानुपर्ने।
जामुनेचौरबाट उता उता म गएँ तल के अरे कुन ठाउँ सुर्खेत बामे खोलातिर गएँ होइन।
बामे खोला
यतापट्टि पनि हेरौँ त, यो वरिपरि हेरिहालौँ है घरको। यताबाट चारैतिरको दृश्य। यस्तो यतापट्टि चाहिँ स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी छ। अनि यो घरको मोडा यहाँबाट यस्तो छ। ए ऊ पनि टाँगो हो कि के होइन, त्यो देउता गरेर रहेछ।
देउता ठाउँको थियो,
अनि यो घरको अहिले चाहिँ यस्तो अवस्था छ। अनि यतापट्टि पटौरी यहाँबाट जाने बनाएर रहेछ, लिस्नु त यहाँबाट रहेछ होइन, यहाँबाट रहेछ।
घर राम्रो हो।
अनि यतापट्टि यो खलो भन्नु हो यहाँबाट यो। अनि घर राम्रो रहेछ। अनि यो बस्न धेरै बसेन नि जस्तो लाग्यो यो घरमा बनाइसकेपछि हामीले हेर्न पायौँ होइन।
यो 3 वर्ष 3-4 वर्ष बस्यो होला।
धेरै बस्नु पाएन। यस्तो दारै यो पुरा कति राम्रो छ। अनि यता यहाँसम्म खलो, अनि उतापट्टिबाट यहाँ यो जामुनेचौर भने यही होला सगुर, जाम्नु पाइन्थ्यो होला।
जाम जाम
जामचौर जामुन पाइन्थ्यो कि के हो त्यस्तो।
पहिला जाम्नु यो पायो होला, ज्या चिज भयो त्यहीँ राखिदियो पुर्ख्यौलीले।
पुर्ख्यौलीहरू खप्पी सुन नाम राख्नु होइन, अहिले हामीले नाम राखेका छैनौँ।
ओहो अनि जति अहिले कहाँ हामी राखेका छौँ अहिले हामीले अब जति जति पुर्ख्यौलीहरूले गरिरहेका छन् त्यसै ओदामा बसेर हामीले बनाएको छौँ, हो कि नै?
पहिला नाम जे छ नि उही चलाइदिउँ। बनाएको छ त्यहीमा जिन्दगी।
अब अहिले ट्र्याक्टरले जोत्छ नि, त्यो पहिला अनि बल्लले अनि हलो बनाएर जोत्थ्यो, त्यही उत्पादनले त अनि ट्र्याक्टरले बनाएको हो कि नै?
ट्र्याक्टरले बनाएको अहिले सिकेर।
अब आउपाड्नु पाइन्न भयो हो कि नै? अहिले अनि लाइटर त्यसैले बनाएको हो, पुर्ख्यौलीले उत्पादन गर्यो, अहिले नयाँ चोरी चोरी पर्छ। हजुर।
त्यही हो।
ल ल राम्रोसँग गर्नु।
ल नमस्कार हजुर है।
नमस्कार नमस्कार।
ए हजुरको नाम भन्नु त?
मेरो नाम दीर्घबहादुर खड्का।
दीर्घबहादुर नि?
दीर्घ दीर्घ।
दीर्घबहादुर खड्का।
हजुर हजुर।
ए हजुरको घर यो 3 तले रहेछ, माथि बादलले गरेर 4 तले होइन रहेछ।
त्यो मेरो घर हो सर। हजुर हजुर हजुर।
कति कोठा कति छन् यहाँ?
मेरो यहाँ 18 कोठा छ सर।
18 कोठा नि।
हजुर
18 कोठा भनेपछि अनि ऊ के अरे लिस्नु भन्नाले भर्याङ के अरे उतापट्टिबाट बाटो रहेछ होइन, पटौरी भन्छौँ हामी होइन, स्थानीय स्थानीय।
हजुर, माथिबाट छ, बिचबाट माथि जाने छ सर। हजुर,
अनि बिचबाट पनि जाने होला भित्र।
बिचबाट पनि छ सर।
ए अनि यहाँ त अहिले त जीर्ण अवस्थामा रहेछ होइन।
हजुर
यहाँ यो घर छोडेको कति भयो?
हजुर, मेरो घर छ तल 10 वर्ष भयो सर।
10 वर्ष भयो नि यहाँबाट गएको।
10 वर्ष भयो।
यो घर कहिले पहिले बनाउनु भएको?
मेरो यो घर, यो मेरो 2000 चाहिँ भनेपछि तपाईँको 68मा चाहिँ बनाएको
68मा बनाउनु भयो। अनि त्यसपछि यहाँ कति बस्नुभयो?
निर्माण गरेको। यहाँमा बसेँ चाहिँ घर बनाएर चाहिँ 2 वर्ष 3 वर्ष जति बसेँ, धेरै बसेँ।
धेरै बस्नु भएन। ए अहिले कहाँ हुनु?
पुरानो घर मेरो यहाँनिर थियो, यतापट्टि थियो मेरो।
उतापट्टि है, यतापट्टि।
पछि यहाँमुति बनाइयो, एउटा घर पर चाहिँ बनाइयो हो कि।
त्यो पनि भत्कियो होइन?
पछि चाहिँ हावा चाहिँ सानो सानो चाहिँ भनेपछि अब आफ्नो चाहिँ भनेपछि आङमा एउटा देउता आयो गाउँघर अघि पछि कोही दाइ भाइ कोही मिलेन हो कि नै, कसैले पनि सहयोग मलाई गरेन।
ए
त्यो हिसाबले ठिक छ त भन्यो, बनाइयो चाहिँ घर यहीँ छ, जिम्मेदारी केही बिक्री गरेको छैन, धेरै बसिएन सर।
धेरै बस्न पाउनु भएन होइन?
बस्ने पनि त बनाइयो हो कि नै।
ए
अहिले चाहिँ त्यसै कारणले चाहिँ यो छोडेर चाहिँ म तलतिर गइसक्यो।
भयङ्कर गाउँको एउटा नमुना ठुलै घर छ होइन?
यो हाम्रो चाहिँ गाउँको नाम जामुनेचौर हो है।
जामुनेचौर।
पहिला चाहिँ मैले कोर्ताङ्ग वडा नम्बर 1 थियो।
अनि कति जान परिवार हजुर कति हुनु?
मेरो चाहिँ 3टा छोरा 3टा छोरी 2टा बुढाबुढी 8 जान्छौँ।
ए
अहिले चाहिँ वीरेन्द्र नगरपालिका 10 सानो सुर्खेत भन्ने ठाउँमा गइरहेको छु म।
सानो सुर्खेतमा बस्नु भएको छ। ए भनेपछि पटक पटक आउनुहुन्छ अनि त्यो पूजा के गरिरहेको छैन?
पटक भन्दा पनि यस्तो छ सर है, हाम्रो जिम्मेदारका बिक्री केही गरिएको छैन। पटक भन्दा पनि एउटा चाहिँ हाम्रो तल दलबा खड्का भन्ने चाहिँ बुहारी त्यो बेला आएको हो।
ए
अहिले चाहिँ भनेपछि मर्ने मेरो चाहिँ राइला अङ्कल हुनुहुन्छ, उहाँ बित्तिको बेला चाहिँ भने म आएको सर।
ए राइना। ए त्यो मौका पारेर आउनुभयो होइन।
त्यही हो।
अब यो घर त अब यस्तै छ होइन, अलिक भत्किने अवस्थामा पुगिसक्यो।
घर यस्तै छ सर, अब के गर्ने, यस्तै छ। पछाडि चाहिँ भत्किनेवालो छ, अब केही समय सुधार गर्नु पर्ला। कोही बाहिर लग्यो भने लैजानु, लग्ने भएन भने आएर सुधार गर्नु पर्ला, त्यही हो।
सुधार लैजानु, सुधार गर्ने नत्र भने नमुना छ कि ऊ पारी टाढाबाट देख्दाखेरि होइन।
नै पहिला त अहिले त है, अहिलेको जमानामा त कसैले ल्यान्टरवाला हालेको होला, कोही पुँजीपति हालेको होला है।
होला, उही बेलै बनाएको।
त्यति बेला नमुना घर बनेको मेरै हो सर। यो बेल्दा भन्दा पनि यो बेल्दा गरी म ल्वादाबाट लिएर यहाँसम्म, कोर्ताङबाट लिएर त्यति बेलाको चाहिँ घर मेरै हो।
हो। खर्च कति लाग्यो होला लगभग? त्यो त हुन त अब आफ्नो पनि परिश्रम भयो।
खर्च त मेरो त्यति बेला चाहिँ अब बाहिरको चाहिँ हो कि अनुमान हिसाबले भनेपछि 10 करोड चाहिँ काटेको हो, आफूले छोडेर हो कि नै।
हो।
अनि त्यति बेला एक्लै चाहिँ भने तपाईँ बास बास हात भएर दुई दुई भएर ल्याएको व्यक्ति हो कि होइन।
कति हात छ यो अहिले?
मेरो चाहिँ तपाईँ 18 हात चग्लाइन छ हो कि होइन, 25 हात लम्बाइ छ।
ओ बाफ्रे, कति ठुलो घर छ है। भनेपछि यो यहाँ त सबै सुविधा हुने गरेर बनाउनु भएको छ कोठाहरू होइन?
त्यो बनाएर पछाडि माथि बस्ने भने बसाइयो। पछि चाहिँ आयो, आइसकेपछि चाहिँ भने पछि सानो सानो भयो भने ठुलो पनि एउटा चाहिँ हाँकुवा धन्तासम्म देउता पनि आयो, त्यहाँमाथि गएर चाहिँ मेरा सालदम स्याहार पाती पनि पार्यो हो कि नै। अघि दाइ भएन, पछि भाइ भएन, कसैले होइन भने ठिक छ यहाँ काट्ने काँडा त पनि एउटा चाहिँ यहाँ नसकेर गएको होइन, आफ्नो मन हिसाबले चाहिँ म गइसकेँ हो कि होइन। जिमी जग्गा यहाँको त फालिने भन्ने हो र छोराहरू नफाल भनेर जिमी जग्गा यत्तिकैमा छ, तलतिर गई बसिया।
ए, अनि यो ठाउँको नाम जामुनेचौर भन्दो रहेछ होइन?
जामुने भन्दा यो जामी चौर हो सर।
जामी चौर नि?
जामी चौर।
अनि किन जामी चौर नाम राखियो?
यो पहिला हाम्रो जामी चौरमा एउटा ठुलै चाहिँ बाजेको पालामा ठुलो एउटा जाम्लाको रुख ठहरियो, त्यसै बेला चाहिँ जामी चौर भन्ने रहेको छ।
ए, यहीँ चौर पनि यो यता हुँदो होइन?
यो हाम्रो यो चौर भएको कारणले पहिला चाहिँ बाजेको काठ त्यसै बेला
जामुन भएर, जामुन रुख भएर,
जामुनको एउटा रुख चाहिँ भएर त्यसै कारणले
कतापट्टि साइड थियो हजुरले देख्नु पाउनु?
मैले देख्यो यहाँ यतापट्टि थियो, यो तल हाम्रो टावरीमा छ नि यो तलबाट यो हाम्रो दलबहादुर चाहिँ जेठा बाजेको छोरो दलबहादुर हो, कान्छा बाजेको चाहिँ म हो, माइला बाजे चाहिँ कन्या दाइ हो, अहिले कोलपुर छ ऊ हो कि।
यता टावरीमा होइन?
माइला बाजेको घडेल यहाँनिरै हो, यो छ नि यो, त्यसै माइला बाजेको घडेल यहाँनिर हो, ऊ चाहिँ अहिले कोलपुर छ। अनि हामी पनि त्यस्तो।
यो वरपर भाइबेटाहरू हुनुहुन्छ गाउँ अनि जामुनेचौर भन्छ यहाँको ठाउँ।
हजुर, यो भाइबेटाहरू
हस् त है, महत्त्वपूर्ण कुरा जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त। ल।
यो पाइँदैन कि हजुर?
यस्तो होइन?
कडी क्यार्नुहुन्थ्यो।
कडी पनि
चारवटै यस्तो एक तल एक कोठामा हालिदिएपछि मोटा खत्तर हालिदिने के चाहियो?
कोठा पनि सानो सानो ठिक्कै परेको रहेछ, चिटिक्क।
प्रत्येक कोठामा यस्तै गली छ।
जाउँ न बैगली, बैगली पनि हेरौँ न, बैगली होइन, हेरिहालौँ न, घर हेर्न आएको मान्छे अब।
यहाँ अब 4 3 12 18 चाहिँ
जाउँ।
बैकल त पुरा होलो माथि कोठा काटेको
आउनु हुँदैन सर, भिडियो लिन आउनु भयो यहाँ।
हेरिहाल्नु न वरपर पनि रोचक कुराहरू।
पहिला मेरो मन्दिर यहीँ थियो सर।
ए
यहीँ हो, अझै मेरो मन्दिर लिङ्ग यहाँ छ, परती छ एउटा लिङ्ग यहाँ छ है।
लिङ्ग
मैले खोलेको छु, मिनमिन मैले लगिसकेँ है, यहीँ थियो मेरो।
ए
देउता पुरै लैजानु भयो। थापना त
यसै कोठामा हो यो।
थापना त यहीँ छ।
यहीँबाट चाहिँ यहीँ थियो होइन, यहीँबाट गरियो लगभग चाहिँ एक चाहिँ ठुलो चाहिँ डोलामा हालेर त्यहाँबाट दुई चार डोला बनाएर भाइहरू सब टोटल लागेर सिद्धमा गइसक्यो।
ए
एउटा मान्छे चाहिँ साथ नदिने भएपछि के गर्ने हो?
के गर्ने त, न त धेरै गर्नुभएको रहेछ।
ठिक छ, ठिक छ।
हिँड्नु हिँड्नु न। कुर्याउनेवाला रहेछ है।
हेर्नुहोस् यो पानी हाल्ने, हेर्नुहोस् त, यस्तो यस्तो गरेर कपको गइसक्यो, यो पानी हेर्नुहोस् त, यस्तो त्यो कोठामा यसरी पानी आएको छ नि हेर्नुहोस्, माथिदेखि बैकलदेखि पुरा घर
पुरै पानी आएर रहेछ नि।
त्यस्तो
यस्तरी फालेको छ तैपनि घर के
तर कोठा राम्रो बनाएको क्या।
पछि मेरो बुवाको चाहिँ परमेश्वर यहीँ गएको हेर्नुहोस्, त्यसैमा भेट्नु
ए ए
एक कोठा यता छ।
कोठा प्रत्येक तीनवटी भराइन्छ
पऱ्यो तिन माथि बैकलमा चार चार हो।
ए
भ्रमण आएर 1.5 2 वर्ष 1.5 वर्ष बस्नुभयो।
1.5 वर्ष। 1.5 वर्ष यो घरमा 1.5 वर्ष बसेको।
धेरै वर्ष भयो।
68मा चाहिँ भनेपछि यसलाई बनाइयो है, होइन छापाइयो, 4 वर्ष त बनाउनु मात्रै लाग्यो।
भित्र
को यो यहीँ पछि कोही समयमा आएर चाहिँ यो ठुलो लिङ्गहरू त्यो लैजाने भन्ने छ कि
त्यो चाहिँ त्यो भाडा
यो पनि त्यसै त लैजाने।
घरको माथि बैकलमा जाने काम हुँदैछ, जानु त तपाईँ।
अनि बस बस यो
बैकलमा जाने काम हुँदैछ है।
ल आउनु। ल आउनु।
यहाँबाट है।
ल आउनु सर, आउनु।
ल। यताबाट जाउँ होइन?
हजुर।
ओहो, बैकलमा त के छ बाहिर होइन?
खाना बनाउने खाने, यहाँबाट तले जाने, देउता मान्दाखेरि अगाडि उता जाने।
यो ठ्याक्क यो पानी बाहिर निकाल्ने,
पानी बाहिर निकाले, पाइप तल निकाले थिएँ नि त मैले। यो थियो सर। भान्सा यता थियो मेरो यहाँ। बिचमा त तल।
यहाँबाट पनि निकालेर बनाएको।
त्यहाँबाट पनि निकाले बाहिर।
व्यवस्थित खालको बनाएको। यतापट्टि आउनु न। ल, यतापट्टि।
50-60 टरौ, ठुलै टरौ दाको हुन्छ।
यतापट्टि। यतापट्टि पनि रहेछ होइन? लिपेको हेर्नु नि, भर्खर लिप्या जस्तो लाग्छ
यो नि।
पछि लिप्या होला।
पछि लिप्या।
त्यो लिपेको छ भर्खर। उ गरेको दार हेर्नु त, दार।
यो आएर
यसको दार।
दार।
यो चाहिँ खतरा हिसाबले
भयङ्कर। अझ यो भयो, यहाँ माथि छ यो।
अझ यो माथि छ नि।
यो दुई तले, यो तिन तले भयो।
तिन तले, अनि यो माथि त चार तले रहेछ।
चार तले। चार तलेको रुम। यो यहाँबाट यो बढी चुहिरहेछ।
यहाँबाट पानी गयो।
पानी यताबाट यो साइडबाट उ भएको छ।
त्यो पानी यहाँ आएर माथि आएको छ। यही हो।
तर अब गाउँघरमा आएर प्रवेश भएर चाहिँ एउटा चुरोट खाएर
चुरोट खान मिल्यो।
चुरोट खाएर तल
अनि यतातिर चाहिँ यो चुकको पोचा सबै व्यवस्थित खालको यो। यहाँबाट पनि माथि जाने।
यहाँबाट माथि जाने नारे
नारे रहेछ। नारे सबै बाहिर ढोका। चार तले माथि, यो माथिल्लो गरेर चार तले, यहाँ चाहिँ अहिले तिन तला।
आजको भिडियोमा गाउँको माथि सिरानको भित्तामा टाँसिएको गाउँको बिचमा छटिएको चार तले अनौठो घर हेर्दा अचम्म लाग्यो। जाजरकोट जिल्लाको जुनीचाँदे वार्ड नम्बर 11 चैतेको जामुनेचौरमा रहेको सबभन्दा ठुलो तर छुटेको घर जुन अनौठो थियो हामीले हेऱ्यौँ। त्यो घरमा हाल किन मान्छेहरू बस्दैनन् त्यसको रहस्य पनि थाहा भयो। त्यस घरको रहस्यको कथाले हामीलाई अचम्मित पार्यो। संयोगले त्यस घरको मालिक सुर्खेतबाट गाउँ प्रवेश गरेको समयमै भेट भएर त्यहाँको रहस्य प्रस्फुटन भयो। केही बेर हाम्रो भलाकुसारी भयो। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आजलाई भने बिदा हुनुपर्ने बेला भएको छ। हस् त नमस्कार। बगर सङ्गम, कर्णाली हेमलेट, पश्चिम जाजरकोटबाट।
कर्णाली प्रदेशको सुदूर अनि दुर्गम गाउँहरूको झलक, ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक धरातलको रोचक सन्दर्भ कर्णाली हेमलेट, यहाँहरूको आफ्नै चित्र, आफ्नै आवाज।